Thuloparda.com।
नमस्कार, म हुँ देवेन्द्र छेत्री। ठुलोपर्दा अनलाइन टेलिभिजनको यो विशेष श्रृङ्खलामा छौँ। यति बेला हामी अमेरिकाको ओहायो राज्यको कोलम्बस सहरमा छौँ र हामी खास गरी विभिन्न व्यक्तित्वहरूसँग यो विशेष श्रृङ्खलामा कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना पुरानो लोक तथा दोहोरी गायक हुनुहुन्छ। विगत 11 वर्षदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध व्यक्तित्व, हाल अमेरिकामा हुनुहुन्छ लामो समयदेखि र लोक तथा दोहोरी गायक, त्यसैमाथि शब्द सङ्कलक पनि हुनुहुन्छ हरि पौडेल र उहाँसँगको साङ्गीतिक यात्राको विषयमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ र पक्कै पनि उहाँले पछिल्ला दिनहरूमा के कस्ता खाले एल्बमको तयारीमा हुनुहुन्छ यो खाले कुराहरू गर्नेछौँ। ठुलो पर्दा अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। हरिजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
र यो साङ्गीतिक यात्रा कहिले र कसरी सुरु भयो तपाईँको?
मैले 2062 61 सालदेखि नै अब एउटा पानी अमला एल्बम निकालेको थिएँ। त्यति बेलाको अब एउटा स्कोप धेरै राम्रो थियो। अब हाम्रो भुटनिस कम्युनिटीमा अब लोक दोहोरी गीतहरू छँदै थिएनन् र त्यति बेला अब एउटा नयाँ किसिमको एल्बम निकालेर चाहिँ ल्याउँदाखेरि एउटा
सबैले मन परायो।
सबैले मन पराउनुहुन्छ भन्ने हिसाबले त्यसलाई मैले ल्याएँ। किनभने अलि अगाडिदेखि नै मैले लोकदोहोरीहरू गीतहरू गाइराखेको हुनाले गर्दाखेरि अनि स्कोप पनि लोकको थियो त्यति बेला, एकदम मजाले चल्थ्यो। अनि त्यसो भएर पनि मैले त्यो एल्बम लोकदोहोरी निकालेँ। अनि त्यस पश्चात भनेको चाहिँ अनि अब अडियो सिडीहरू, सिडीको त्यति जमाना थिएन त्यति बेला, प्रायः गरी अब सानो रिलवाला क्यासेट हुन्थ्यो।
क्यासेटमा चाहिँ
क्यासेटमा त्यसमा चाहिँ अब त्यसमा प्ले गर्नु पर्थ्यो।
कति समय नेपालमा बस्नुभयो, नेपालको चाहिँ कसरी चाहिँ कहिले चाहिँ अमेरिका आइपुग्नुभयो, यो विषयमा अलिकति भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ भुटानमा भयो। भुटानमा म त्यस्तै 8-10 वर्षको थिएँ। अनि भुटान पछाडि अब 1991 सालमा होइन, 6392 सालमा रहेछ, हामी झापाको माईधार क्याम्पमा आएर बस्यौँ। त्यसपछि भनेको अनि हुँदै हुँदै मेरो 2010 को नोभेम्बर 17सम्म चाहिँ 16सम्म भनौँ, 16सम्म चाहिँ अब नेपालमै बास भयो। त्यस पछाडि भनेको अब अमेरिकाको यो मिसिगन राज्यमा छौँ। अब राम्रै लागेको छ मलाई चाहिँ जहाँसम्म।
तपाईँको पहिलो एल्बम पानी अमला अत्यन्तै सुपर डुपर हिट भयो। त्यो गीत कसरी र कुन अवस्थामा तपाईँले सृजना गर्नुभएको थियो, त्यो गीत अलिकति पनि सुनाइदिनुहोस् न।
त्यति बेला अप्ठ्यारो त अप्ठ्यारै थियो। अब मार्केटिङको लागि चाहिँ अब त्यति बेला प्रब्लमै थियो। म अब दोभान डिजिटल स्टुडियोबाट चाहिँ मैले त्यसलाई बजार व्यवस्थापन गराएको थिएँ। अरू कम्पनीहरूमा पनि म म्युजिक नेपाल हुँदै गएँ। अब धेरै समयसम्म उहाँहरूले अब कुराउने, अब आज आइज भोलि आइज, मैले गीत सुनेको छुइनँ, गीत सुन्छु, गीत सुनिसकेपछि तपाईँलाई म बोलाउँछु, कल गरेर बोलाउँछु भन्ने कुराहरू धेरै धेरै कम्पनीहरूमा त्यस्तो भएको थियो। अनि दोभान डिजिटल रेकर्डिङ स्टुडियोले चाहिँ म आफै यसको मार्केटिङ गरिदिन्छु भनेर भन्नुभएको थियो। दोभान डिजिटलमा चाहिँ जितेन्द्र राईको स्टुडियो थियो त्यति बेला। अनि विकास थुलुङ राईले चाहिँ उहाँले चाहिँ एरेन्ज र त्यसलाई रेकर्डिङ उहाँले नै गरिदिनु भएको थियो। त्यही भएर त्यति बेलाको समयमा अब दुःख त दुःखै थियो अहिलेभन्दा। अब एउटा पानी अमला अब भिर पाखा हुँदी फल्ने एउटा अमला हो, जहाँ तिर्खाएको बेला त्यसले तिर्खाको प्यासै मेट्ने एउटा भएको हुनाले गर्दाखेरि कुनै अब एउटा यसको छोटो स्टोरी पनि छ। ओखलढुङ्गातिर जाँदाखेरि मधुमल्ला हुँदै उँभोको बाटो जाँदाखेरि निकै बिरालो बाटो थियो त्यहाँनिर, अनि मरुभूमि मरुभूमि टाइपको ठाउँ हुनाले गर्दाखेरि पानीहरू भेटिएको थिएन। अनि त्यति बेला धेरै तिर्खाएको बेलामा पानी अमलाले हामीलाई धेरै प्यास मेटेको थियो। मेरो साथीहरू पनि हुनुहुन्थ्यो त्यति बेला। अनि त्यही बेलादेखि मैले पानी अमला पनि पानीको प्यास मेट्ने एउटा अमूल्य चिज हुँदो रहेछ भनेर चाहिँ त्यसैलाई मैले सम्झिरहेको थिएँ। पछि त्यसैबाट गीत बनेको हो। हे कहाँबाट झर्छौ नि रोदीमा बसेको छु, तिम्रो नै खोजीमा पानी अमला, पानी अमला, हाँसेर बोलिदेऊ बहिनी कमला, झर्छौ नि रोदीमा बसेको छु, तिम्रो नै खोजीमा पानी अमला, पानी अमला, हाँसेर बोलिदेऊ बहिनी कमला, हाँसेर बोलिदेऊ बहिनी कमला।
अब के कस्ता खाले चाहिँ गीत सङ्गीतहरू बजारमा ल्याउँदै हुनुहुन्छ, यो विषयमा पनि हाम्रो श्रोता दर्शकलाई चाहिँ भनिदिनुहोस् न।
अहिले चाहिँ म अपडेट हुने क्रममा छु, किनभने अहिले भर्खरै नयाँ एल्बम पानी अमला भाग 3 भनौँ न, त्यसको तयारीमा छु र त्यसको रेकर्डिङको तयारी पनि भइरहेछ अहिले जर्जियामा।
तयारी पनि छ।
विकास थुलुङ दाइले, उहाँले पहिले पनि सबै गरिदिनु भएको थियो र अहिले पनि उहाँलाई नै दिइरहेको छु एरेन्ज गर्नको लागि, र अब चाहिँ निरन्तरता दिन्छु भन्ने मलाई लागेको छ। धेरै साथीहरूले मलाई के अरे भन्नुहुन्छ एल्बम कहिले आउँछ, किन एल्बम आइरहेको छैन, नयाँ गीत कहिले सुन्न पाइन्छ भनेर उहाँहरूले फेसबुक मार्फत लेखिरहनुहुन्छ, मेसेजहरू लेख्नुहुन्छ। धेरैभन्दा धेरै कहिले गीत नगाउने मान्छेहरूले गीत लेखेर गीत गाइराख्नु भएको छ। त्यसै गरी तपाईँ पनि अब गीत निकाल्नुहोला, हाम्रो शुभकामना छ भन्ने कुराहरू आइरहन्थे। त्यो भएर पनि मैले अब चाहिँ एउटा एल्बम निकाल्नु पर्यो भनेर एउटा छुट्टै प्रकारको एल्बम, जुन पहिलेको भन्दाखेरि अलिकति बेग्लै, एउटा चाहिँ दोहोरी छ अनि अरू चाहिँ सबै एकहल्लै छन्। सबै प्रकारका गीतहरूलाई मैले समावेश गरेको छु यसमा चाहिँ। एउटा लोक दोहोरी छ भनेदेखि अरू चाहिँ लोकको प्याटर्नका आधुनिक पनि हालेको मिसाएको छु मैले।
अलिकति सुनाइदिनुहोस् न।
एउटा गीत छ, यो चाहिँ भुटानमा एउटा नुन बोक्न जाने, नुन बोक्न जाँदाखेरि सुन्तला बोकेर जाने 2-3 दिनको बाटो, अनि 2-3 दिनको बाटो सुन्तला बोकेर गएर सुन्तला बेचेर अनि नुन फेरि आउँदा घर आउँदाखेरि नुन बोकेर आउने 3-4 दिनको बाटो। त्यस्तो समस्या थियो त्यति बेला भनेदेखि त्यो समस्यालाई चाहिँ त्यो परिवेशलाई समेटेर चाहिँ मैले अहिले यो गीत सम्झेर लेखेको भनौँ न, अब ठाउँमा नपुगे पनि लेखेको छु।
त्यो परिवेशलाई समेटेर।
नुन बोक्न जाँदा सुन्तोला भारी हो, नुन बोक्न जाँदा सुन्तोला भारी, काली खोला बजारमा हो, काली खोला बजारमा, होइनम गेजाम बाल्यकालको साथी, भेटिएन हजार हजारमा, होइनम गेजाम बाल्यकालको साथी, भेटिएन हजार हजारमा, नुन बोक्न जाँदा सुन्तोला भारी।
खासमा प्रेरणा भनेको त म अब गीतहरू सानैदेखि गुनगुनाउने गर्थेँ, शब्दहरू नआउँदैदेखि, शब्दहरू आउँदैन थियो मलाई त्यति बेला, त्यो ला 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 भनेर त्यसरी नै मात्रै पनि गाउँथेँ, शब्दहरू आउँदैन थियो त्यति बेला। अनि अब रेडियोमा मेन प्रेरणा त मलाई रेडियो, म एक दिन रेडियोमा गीतहरू गाउँछु भन्ने सानैदेखि हुन्थ्यो मलाई। जस्ताको तस्तै गीतहरू छिटै टिप्ने मेरो एउटा क्यापासिटी थियो त्यति बेला। एकपटक सुनेको गीतलाई म फेरि गाउन सक्थेँ, एकपटक सुनेको घटना विचार म कार्यक्रमलाई म पुनः त्यही स्वरमा घटना विचार प्रस्तुत गर्थेँ मैले। त्यस्तो एउटा ममा थियो एकपटक ट्यालेन्ट। त्यही हुँदाखेरि म एक दिन चाहिँ रेडियो नेपालमा गीत गाउँछु भन्ने थियो। मैले बाबालाई त्यस्तो भन्दाखेरि एक थप्पड पनि खाएको थिएँ। अब पोसिबल कुरा पनि थिएन, अब थिएन पनि, अब यस्तो हुन्छ भन्ने सोचेको, अब कसैले पनि सोच्नु भएको थिएन। त्यही भएर पनि पत्याउने चाहिँ अब कुरा थिएन होला सायद, त्यो भएर पनि होला। अनि मेरो गाउँदै जाँदाखेरि अब म प्रायः नारायण रायमाझीको गीतहरू गाउँथेँ, किनभने त्यो मलाई सम्झी रेलीमै नरोवाई आमा तिम्रो छोरा रेलीमै जिउँदैछ रणमा, यो गीत भयो। अनि झलकमान गन्धर्वको गीत आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रणमै पर्यो भन्दिए, रणमै पर्यो भन्दिए, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, रण जित्दैछौ भन्दिए, रण जित्दैछ भन्दिए, हे बरै हे बरै। यो गीतहरू गाउँथेँ प्राय गरी। यो गीत सजिलो लाग्ने एकदम, अनि मिठास लाग्ने यो गीतहरू गाउँथेँ।
त्यसै गरी दोस्रो एल्बम तपाईँको थियो मलाई तिमी मन पर्यो, त्यो गीत चाहिँ कस्तो खालको गीत हो र यो गीतको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
यो गीत चाहिँ अब हुन चाहिँ लोक दोहोरी नै हो हुन चाहिँ, तर अलिकति छुट्टै प्रकारको दोहोरी थियो यो पनि। पानी अमलाहरूभन्दा चाहिँ अलिकति पप स्टाइलमा थियो,
लोक पप टाइपको भयो।
लोक पप टाइपको थियो। हुन चाहिँ दोहोरी नै लेखिएको थियो लेख्न चाहिँ, र यसलाई सम्भोज मल्लले लेख्नु भएको थियो, मैले आफूले लेखेको होइन यसलाई चाहिँ, र उहाँले नै कम्पोज गर्नुभएको थियो गर्न चाहिँ होइन।
हजुर हजुर हजुर।
मलाई तिमी मन पर्यो, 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 कान्छी तिमीलाई मैले लाने मन गर्यो, कान्छी तिमीलाई मैले लाने मन गर्यो, मलाई तिमी मन पर्यो, मलाई तिमी मन पर्यो। ठुला ठुला आँखा तिम्रा गुलाबी ओठ, ठुला ठुला आँखा तिम्रा गुलाबी ओठ, बैस यस्तै हो कि मलाई लागेछ रोग, मलाई तिमी मन पर्यो, मलाई तिमी मन पर्यो, मलाई तिमी मन पर्यो, कान्छी तिमीलाई मैले लाने मन गर्यो, कान्छी तिमीलाई मैले लाने मन गर्यो।
र यति बेला ठुलो पर्दा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो भयो राम्रो भएन कमेन्ट्सहरू गरिदिनुहुन्छ, सुझावहरू दिनुहुन्छ भन्ने आशा राखेको छु। ठुलो पर्दा अनलाइन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, किनकि मैले यो अमेरिकामा आएर पहिलोपटक इन्टरभ्यू दिँदैछु। ओझेलमा परिसकेको थिएँ र यहाँले सबै सामु मलाई प्रस्तुत गराएर सबै ठाउँमा पुर्याउनु हुन्छ भन्ने आश राखेर मैले खुसीका साथ यहाँहरूबाट अपेक्षा यही नै लिएको छु। धन्यवाद।
हवस् त मित्र, आजको कार्यक्रममा हामीले एकजना पुराना सर्जक लोक तथा दोहोरी गायक हरि पौडेलसँग कुराकानी गऱ्यौँ। हाल चाहिँ अहिले उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्राको विषयमा र अब आउने एल्बमको तयारीको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँले यो कुराकानीलाई मन पराइदिनु भयो। यसै गरी निरन्तर हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै जानेछौँ र आजको कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ठुलो पर्दा अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। देवेन्द्र छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।